सबभन्दा ठुलो सङ्ख्या झुन्ने आत्महत्यामा छ, त्यसपछि भवितव्य ज्यानमा छ। त्यसपछि अपराध तथ्याङ्क हेऱ्यो भने गत वर्षभन्दा यो वर्ष बहुविवाह र बालविवाहको सङ्ख्या 81 बढेको देखिन्छ। दर्ता सङ्ख्या हेर्ने हो भने गत वर्ष 2वटा बहुविवाहको दर्ता भएकोमा यो वर्ष 6वटा पुगेको छ। बालविवाह गत वर्ष 0 दर्ता भएकोमा यो वर्ष 6वटा पुगेको छ। मुद्दा दर्तामा अलिकति परिवर्तनको चिज हेर्ने हो भने अनि कुल मुद्दा दर्ता सङ्ख्या हेर्ने हो भने गत वर्ष 174वटा मुद्दा दर्ता भएकोमा यो वर्ष 206वटा मुद्दा दर्ता भएको देखिन्छ। लगभग 32वटा जति मुद्दा गत वर्षभन्दा यो आर्थिक वर्षमा बढी भएको देखिन्छ। तुलनात्मक दर्ता हेर्दाखेरि कुन कस्ता किसिमको अपराध बढे, कस्ता किसिमको अपराध घटे भन्दा ज्यान सम्बन्धी कसुर 0.53% घटेको देखिन्छ। आत्महत्या सङ्ख्यामा हेऱ्यो भने 74जना अघिल्लो वर्ष भएको मृत्यु यो वर्ष 79.5 देखिन्छ। तर प्रतिशतको आधारमा हेऱ्यो भने कुल अपराध दर्ताको सङ्ख्यामा लगभग 4.8% कमी आएको देखिन्छ। आत्महत्याको कुल मुद्दा दर्तामा चोरी सम्बन्धी कसुर 2.28% वृद्धि भएको छ। आर्थिक अपराध -1.15% छ। सामाजिक अपराध -1.02% छ। र वृद्धि भएको अर्को भनेको महिला तथा बालबालिका सम्बन्धी कसुर। यो महिला तथा बालबालिका सम्बन्धी कसुरकै विश्वव्यापी ट्रेन्ड के देखिन्छ भने जति समुदाय स्तरमा जान सक्यो, प्रहरीप्रति उनीहरू जति नजिक हुन सके अपराधको दर्ता सङ्ख्या बढ्दै जान्छ। त्यसो भएका कारण यो वर्ष हामीले 4.13% बालबालिका सम्बन्धी मुद्दा दर्ता, महिला तथा बालबालिका पीडित भएका मुद्दाको दर्ता बढेको छ भने सवारी ज्यान सम्बन्धी कसुर -1.26%ले घटेको हाम्रो तथ्याङ्कले देखाउँछ। अब 3 वर्षमा कति मुद्दा फर्स्यौट गर्यो त, जिल्ला प्रहरी कार्यालयमा दर्ता भएका मुद्दा कति प्रतिशत फर्स्यौट भए भन्ने एउटा हामीले मानक राख्छौँ। जस्तै यो 3 वर्षको हेऱ्यो भने 78-79मा जिल्ला प्रहरी कार्यालयले जम्मा 35% मुद्दा फर्स्यौट गरेको थियो। गत वर्षको तथ्याङ्क हेऱ्यो भने 29% मुद्दा फर्स्यौट भएकोमा हामीले चालु आर्थिक वर्षमा 80% मुद्दा फर्स्यौट गरेका छौँ। हामीमा रहन्छ झुन्डे आत्महत्याको केसहरू रहेपछि, पेन्डिङ केसहरू रहेपछि 2 वर्षसम्म प्रहरी कहाँ जानुपर्छ, 2 वर्षपछि प्रहरीले बोलाउँछ जानुपर्छ। त्यसो होइन। यो वर्ष हामीले के अभ्यास गऱ्यौँ भनेपछि वास्तवमै मान्छेको रियालिटी आइसकेको छ भने 2 वर्षसम्म मान्छेलाई पुर्याउन हुँदैन। मान्छे एउटा पीडामा छ, दुःखमा छ, त्यो बिर्सिसकेको हुन्छ दुःख। घर परिवारको मान्छे बिताउनु, पीडा भएको चिजलाई फेरि 2 वर्षसम्म कन्याइरहने भन्दा पनि थप छानबिनको दायरा छ भने छानबिनको लागि फाइलहरू राख्ने। जस्तै 165बाट 206 झन्डै 40वटा फाइल भनेको हामीले केही थप अध्ययन गर्नुपर्ने बाँकी भएर राखेका फाइलहरू हुन्। यसो गर्दा हेर्दा हामीले गत आर्थिक वर्षको तुलनामा भन्दा हामीले अपेक्षित ढङ्गले एकदमै धेरै प्रगति देखिन्छ।